नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी पश्चिम नेपालको अत्यन्तै मौलिक गीत मायाली भन्ने पुरानो भाका जो अहिलेका पुस्ताका लागि दुर्लभ प्राय छ, तर पनि निकै चर्चामा छ युवा पुस्ताका लागि पनि, जुन गीतमा नाचेर अनेकन अभिनय गरेर युवा युवतीहरूले टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल बनाउनु भएको छ। यो गीत जति चर्चामा छ त्यति यो गीत गाउने कलाकारहरू छैनन्, उनीहरू ओझेलमा छन्। यो मायाली बोलको गीत गाउन त धेरै वर्ष अघि थमप्रसाद पुनले पनि गाउनुभयो, कुमार पुनले पनि गाउनु भएको छ। यी पात्रहरूमध्ये हामीले मायाली बोलको गीत गाउने वृत्तिबाङका थमप्रसाद पुनलाई 22-25 वर्षदेखि सम्पर्कमा ल्यायौँ र केही दिन अघि कुराकानी गर्यौँ र बेग्लै तरिकाले गाउनुहुने पात्रको हामी खोजीमा थियौँ। जुन पछिल्लो मायाली बोलको गीत निकालिएको छ त्यसमा गाउने एउटी कलाकार गलकोटे चेली जुना श्रेष्ठ चर्चामा हुनुहुन्छ र निसीखोला गाउँपालिकाका अर्का कलाकार राजेन्द्र घर्तीजी पनि चर्चामा हुनुहुन्छ। तर यस मायालु गीतका रचयिता अर्का पात्र भने ओझेलमा हुनुहुन्छ। नाम त सुन्नुभएको होला, ती तीनजना मध्ये एकजना सूर्यबहादुर घर्ती यसका गायक हुनुहुन्छ भन्ने कुरा। तर ती पात्र को हुन् त भनेर हामी खोज्दै जाँदा ती पात्र हुनुहुँदो रहेछ बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घर्ती, जो व्यावसायिक गायक कलाकार त होइन, तर स्वस्फूर्त कला गलाका उहाँ धनी हुनुहुन्छ भन्ने कुरा हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ, किनकि उहाँ मनकुमारी, छन्त्याल लगायतका कलाकारहरूसँग नाच्नुहुन्छ। उहाँ प्राय पश्चिम बागलुङका कार्यक्रममा सेलिब्रेटीकै रूपमा देखिनुहुन्छ। उनै गाउँपालिका अध्यक्ष सूर्यबहादुर घर्तीसँग सम्पर्क राख्दा गीत त गाइयो सर, तर यो गीत म आफैसँग छैन, मैले युट्युब पनि चलाउँदिनँ, म पुरानो मान्छे हुँ, खै कता छ, मलाई त त्यो गीत थाहा छैन भन्नुभयो। हामीले युट्युबमा धेरै पटक सर्च गर्यौँ, हामीले पाउन सकेनौँ। त्यसपछि उहाँले नै सम्पर्क गराएका व्यक्ति अर्का गायक निसीखोलाकै राजेन्द्र घर्तीजीसँग सम्पर्क गर्यौँ र उहाँसँग सम्पर्क गरिसकेपछि त्यो गीत हामीलाई उपलब्ध गराउनु भयो र पुरै आजको यस कार्यक्रममा छाड्नका लागि उहाँले अनुमति समेत दिनुभएको छ। अब हामी यस गीतका सम्बन्धमा उनै स्वस्फूर्त कलागलाका धनी निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घर्तीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार सर, नमस्कार।
निसीखोला गाउँपालिका अध्यक्षज्यू, तपाईँ राजेन्द्र घर्ती र जुना शिरीषले गाएको जुन ठेट पश्चिम बागलुङको जुन मायाली बोलको एकदम दुर्लभ प्राय गीत चाहिँ नि को हुनुहुन्छ होला भनेर मैले खोजिरहेको थिएँ, बल्ल बल्ल फेला पारेँ। यहाँहरूले निकालेको कति सालतिर गीत हो सर यो?
यो साल धेरै पुरानो पनि होइन सर। अब गाउनलाई चाहिँ अब गाउँघरमा अब पहिल्यैदेखि यो गीतहरू त अब पुर्खौँदेखि चल्दै आएको गीत नै हो।
हजुर
तर अहिले अलि लोप भएको र पछिल्लो पुस्ताहरूले नगाएको हुनाले हाम्रो निसीखोला गाउँपालिकामा त फेरि अहिले राजेन्द्र घर्ती मगर चाहिँ तपाईँको हिमालयन स्टार केमा चाहिँ उहाँ फाइनलमा पुग्नुभयो नि त।
हजुर हो
त्यसपछि उहाँ कलाकार भएपछि पुछाइ ल हजुरले मायाली गाउनुहुने रहेछ, मेरो उसमा चाहिँ तपाईँले स्वर दिनु पर्यो भनेर जुना शिरीषजीलाई भन्नुभएको रहेछ उहाँले।
हजुर।
अनि हामीले चाहिँ अब त्यस्तै अहिले 81 82 भएपछि त्यो 79मा गाइएको थियो त्यो गीत चाहिँ 80मा
यो त अहिलेको पुस्ताका लागि त निकै दुर्लभ गीत हो नि होइन सर भाका?
एकदमै। यो अहिले पछिल्लो पुस्ताहरूले अब यो त्यति चाहिँ अब चासो नलिएको, अब यो हाम्रो एकदमै मौलिक अब पुर्खाहरूले बिहा भोजहरूमा छेउरन राम्रो चाहिँ अब बधाई विजय जुलुस त्यस्ता कार्यक्रमहरूमा गाइने पञ्चे बाजामा गाइने गीत हो सर यो चाहिँ।
यो गीतले विगत झल्काउँछ अनि आफ्ना पिता पुर्खाहरूको याद दिलाउँछ है।
एकदम। अब योले पिता पुर्खाहरूको याद पनि दिलाउँछ र एउटा मौलिकता झल्काउँछ र एउटा हाम्रो यो अरू जिल्लामा नभएको सर होइन, बागलुङमा पनि हाम्रो पश्चिम बागलुङ गलकोटदेखि हाम्रो उता बडिगादेखि उता चाहिँ पञ्चे बाजामा
हजुर हजुर।
गाइने चाहिँ एउटा मौलिक मायाली भाषा हो सर यो। योले चाहिँ जिल्लालाई पनि चिनाउँछ र पुर्खालाई पनि सम्झाउँछ।
त्यही त राजेन्द्र घर्तीजी र जुना श्रेष्ठ एउटा व्यावसायिक कलाकारकै रूपमा अगाडि हुनुहुन्छ, चर्चामा हुनुहुन्छ। तपाईँको कला पनि प्रोफेसनल गायक बन्ने खालको छ नि सर, किन तपाईँले नगाउने होला?
अब म चाहिँ यस्तो भयो सर, किन भन्दाखेरि यो हाम्रो बागलुङ जिल्ला साबिकको निसी गाविस को पनि वार्ड नम्बर 9 एकदमै दुर्गम रुकुम जिल्लामा जन्मेको व्यक्ति परे म।
हजुर।
र मेरो बुवा इन्डिया आर्मी भएको हुनाले अब अलिअलि चाहिँ थोरै धेरै धेरै पढ्न पाइएन, त्यहाँ स्कुलहरू नभएको बेला जन्मियो।
हजुर।
अब शिक्षा पनि त्यति आर्जन गर्न पाइएन र त्यो बेला चाहिँ तपाईँको यो लोकगीत सङ्गीतहरूमा पनि अब त्यति जोडिने माध्यमहरू पनि थिएन।
हजुर।
त्यसकारण अब अहिले सबैले त्यो यो वातावरण पाएको भए तिमी चाहिँ कलाकार बन्ने मान्छे रहेछौ भनेर साथीहरूले भन्नुहुन्छ। म चाहिँ अब 49देखि निरन्तर समाज सेवामा नै छु।
हजुर।
45 सालदेखि निरन्तर समाजमा नै छु सर। म चाहिँ 49 स्थानीय चुनावमा वडा अध्यक्ष भइयो, 54मा उपाध्यक्ष भइयो।
हजुर सर।
त्यसपछि 20 वर्ष चुनाव भएन।
हजुर।
20 वर्ष चुनाव नभएपछि फेरि 74मा नयाँ संरचना अनुसार स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि 74मा म वडा अध्यक्ष भएँ।
हजुर।
अनि अहिले फेरि तपाईँको 79मा गाउँपालिका अध्यक्ष टिकट पाएपछि अब त्यसरी लडेर गाउँपालिका अध्यक्ष बन्ने। त्यहाँदेखि विभिन्न कार्यक्रमहरूमा हिँड्दै गर्दाखेरि फेरि अहिलेको संविधानले व्यवस्था गरे अनुसार अब बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक विविधतालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा व्यवस्था भएको हुनाले स्थानीय सरकारले पनि यस्ता कला संस्कृतिहरूलाई, मौलिकताहरूलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा अधिकार प्राप्त भएको हुनाले पनि कुराहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो सोच मात्रै हो सर। म अब मसँग स्वर छ, कला छ भनेर पनि लागेन।
हजुर।
त्यहाँदेखि विभिन्न कार्यक्रम आमा समूह दिदीबहिनीहरूको मेला पर्वहरूमा अतिथिको रूपमा बोलाउँदै गर्दाखेरि मैले एक दुईटा चाहिँ यी मौलिक यानि मायाहरू अनि यो मायालीहरू अनि ठाडे भाकाहरूलाई जब त्यहाँ सुनाउँदै गर्दाखेरि अब साथीहरूले अहिलेको अब यो फेसबुक माध्यमहरूबाट चाहिँ युट्युबहरूमा खिचेर त्यसरी राख्ने गर्नुभएको रहेछ। अनि त्यो भएपछि हाम्रो राजेन्द्रजीले अब यसरी गाउनुपर्छ भन्नुबाट मात्रै म लागेको सर, नत्र म कला त त्यो बेला अब म अलिकति अब त्यो बेलाको जमानाले पछि पारे मलाई कलाकार क्षेत्रमा जोडिन पाइएन सर।
हजुर।
अब त्यही नै हो अब।
होइन, हामी चाहिँ तपाईँ जस्ता जस्तो रुकुम विवाह भएकी बागलुङकी चेली मनकुमारी छन्तेल, जुना शिरिष, थमप्रसाद पुन, कुमार पुन र राजेन्द्र घर्ती जस्ता ठेट गीत गाउने कलाकारहरूलाई हामी एकदमै प्रमोट गर्छौँ। यहाँहरूलाई साधुवाद छ। तपाईँ आगामी दिनमा फेरि गीत गाउनुपर्छ। तपाईँहरूको यो निसी खोलाको, विशेष गरी निसी खोलाको ठेट गीत कला भाका संस्कृति लिन म एकचोटि त्यहाँ आउनेछु। अहिले छुट्टी है, तपाईँ हतारमा हुनुहुन्छ।
हस् हस्, धन्यवाद सर।
ल
ल आइदिनु होला। हजुर जस्तोले चाहिँ अब हाम्रो एउटा लोप हुँदै गएको मौलिकतालाई संरक्षण गर्न लाग्नु भएको रहेछ। हामी जस्तो ओझेलमा परेका अलिअलि कला भएकाहरूलाई पनि तपाईँले खोज्दै हिँड्नु भएको रहेछ, यसको लागि पनि धन्यवाद। आभार व्यक्त गर्दै ठिक छ सर, आगामी दिनमा जोडिने बाचा गर्दै बिदा हुँ।
हुन्छ सर। हस् हजुर, त्यही हजुरको त्यही गीत छाड्दै बिदा हुँ है त। हस् हस् हस्।
हस् सर, हस् हस्।
धरपातनको जोडी मृग झर्यो निसी खोलामाले।
झर्यो निसी खोला मायाले, झर्यो निसी खोला मायाले, झर्यो निसी खोला मायाले।
सबैसँग हाँसु रङ्ग मरिजाने चोला मायाले।
मरिजाने चोला मायाले, मरिजाने चोला मायाले, मरिजाने चोला मायाले।
कोही कोही मान्छे रिसाउँछन् कि यही छ मलाई पिर मायाले।
यही छ मलाई पिर मायाले, यही छ मलाई पिर मायाले, यही छ मलाई पिर मायाले।
हाँस्यो बोल्यो एकातिर, मन त अर्कैतिर मायाले।
मन त अर्कैतिर मायाले, मन त अर्कैतिर मायाले।
तिरिकै मायालिया।
तिरिकै तिरिकै मायालिया, तिरिकै तिरिकै मायालिया, तिरिकै तिरिकै मायालिया।
छोइएला झैँ गर्छौ साली मै मात्रै हिरिकै मायालिया।
मै मात्रै हिरिकै मायालिया, मै मात्रै हिरिकै मायालिया, मै मात्रै हिरिकै मायालिया।
गाउँमा हल्ला चल्न थाल्यो, खबर पुग्यो घर मायाली।
खबर पुग्यो घर मायाली, खबर पुग्यो घर मायाली, खबर पुग्यो घर मायाली।
लाउरेको त भरै हुन्न, बिर्सन्छौ कि डर मायाली।
बिर्सन्छौ कि डर मायाली, बिर्सन्छौ कि डर मायाली, बिर्सन्छौ कि डर मायाली।
11 तारिक पल्टन जाने नौ तुनारे लैमा मायालिया। मलाई चिनो के दिन्छौ त छुटिने बेलैमा मायालिया।